Stock has required rate of return कति छ? Required rate of return, required rate of return, required rate of 12%। यसलाई के भन्छ? एक्सपेक्टेड are, स्टकको नाम कुनै दिएको छ? ए। रिक्वायर्ड रेट अफ रिटर्न कति दिएको छ? 12%। त्यसपछि बिटा कति दिएको छ हेर्नुहोस् त, बिटा ए लेखिदिउँ है। स्टकको कति दिएको छ? स्टकको नाम चाहिँ हामीले आफै ए लेखेको के। त्यसपछि अर्को के दिएको छ? Expected return on market, expected return on market, expected return on market कति छ मार्केटको? 10%। अनि के सोध्यो हामीलाई? What is the risk free rate, risk free rate RF सोध्यो, रिस्क फ्री रेट आरएफ सोध्यो। एउटा तपाईँहरूलाई थाहा छ, हामीले यस्तो खाले क्वेसनमा सिएपिएम मोडल के, सिएपिएम क्यापिटल एसेट्स प्राइसिङ मोडलमा एक्सपेक्टेड रिटर्नको फर्मुला के हो? यसको फर्मुला के हो? RF plus RM minus RF अनि के बिटा, हजुर, अनि बिटा ए। यो फर्मुला जान्नै पर्यो। हेर्नुहोस् त, आरए भनेको अझ कसैले यस्तो लेख्छ, किन लेखेर RA RF plus RM minus RF into expected लेखे पनि भयो, डाइरेक्ट गरे पनि भयो है त। यो फर्मुला लगाउने। अनि हामीलाई के सोध्यो? आरए कति दिएको छ? यो एक्सपेक्टेड आरए कति छ? यति लेख्नुहोस् त सबै, यति लेख्नुहोस्। यो आरए दिएको छ 12, आरएफ कति छ निकाल्ने हो। आरएम कति छ हेर्नुहोस् त, 10 माइनस आरएफ, अनि बिटा कति छ? 1.5। अब यसलाई सल्भ गर्नु पऱ्यो हामीले। आज यो पोर्सन हामीले बुझ्नै पर्छ। यो प्रायः जसो 2 मार्क्समा आइरहेको छ, लङमा पनि सोधेको छ। अब सुन्नुहोस् त, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो भने ब्राकेट ओपन गर्नु पऱ्यो नै पऱ्यो नि। यहाँ म थोरै माथि सारेँ, यसलाई सल्भ गर्नुहोस्। यहाँ के हुने भयो? 12 RF plus 10 into 1.5 गर्दा कति आयो? 10 into 1.5 15 minus 1.5 RF। ल अब यो 12लाई यता ल्याउनुहोस्, यो 12 माइनस 15, यो बुझ्नुभयो? 15 यता आउँदा के भयो? माइनस भयो। अब यो 1.5 छ, यहाँ 1 छ, 1बाट 1.5 घटाउँदा माइनस
सर, त्यो 3A हो कि BA हो?
कुन? बिटा बिटा बेटा बीभन्दा यस्तो तान्नु बिटा ए। ल यहाँ माइनस कति भयो? यहाँ माइनस 3 माइनस 0.5 माइनस माइनस के भयो? कट भयो। यहाँ इक्वल टु सम्म के लेख्छौँ? अब RF is equal to 3 divide by 0.5 गर्दा कति आयो? 6%। Therefore Risk free rate is 6% भनेर लेखिदिने। Therefore 6%। तर एकदम बुझ्ने है, एक्चुअली सबैले यो क्वेसन नलेख्ने, पहिला बुझ्ने है। यसले के भन्यो? स्टक यक्स हेज बिटा कति छ? बिटा अफ स्टक एक्स, यस्तो लेख्नु पऱ्यो है, बिटा एक्स लेख्नु पऱ्यो, नलेख्नुहोस् है, के पनि यहाँ बुझ्नुहोस्। अनि एन्ड एक्सपेक्टेड रिटर्न 20% हो। एक्सपेक्टेड रिटर्न कति छ नलेख्ने है, एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड आरएक्स कति छ? 20%। If the risk free rate कति छ? आरएफ कति छ? 5%, 5 होइन र? एन्ड मार्केट रिस्क प्रिमियम, अब ध्यान दिनुहोस् है, मैले एउटा फर्मुला लेख्छु यहाँ। Required rate of expected, required rate of, यहाँ हेर्नुहोस्, RF plus RM minus RF अनि बिटा एक्स। यो फर्मुला सम्झिने। यो सिएपिएमको फर्मुला के हो? एक्स के अरे रिक्वायर्ड रेट अफ रिटर्न। यो भनेको के हो? रिक्वायर्ड रेट अफ रिटर्नको formula RF plus RM minus RF plus beta. Clear? अब यसलाई भन्छ के? रिक्वायर्ड रेट अफ रिटर्न। यसलाई भन्छ रिस्क फ्री। आरएफ भनेको रिस्क फ्री, यो भनेको मार्केट रिटर्न, मार्केट आरएफ भनेको यही रिस्क फ्री भइहाल्यो। बिटा भनेको बिटा अफ स्टक यक्स, यहाँ यक्स छ भने यहाँ यक्स लेख्ने, यहाँ ए छ भने यहाँ ए लेख्ने। अब हो यो दुइटाको डिफ्रेन्स छ कि नै? आरएम माइनस आरएफ भनेको मार्केट रिस्क प्रिमियम हो के। यहाँ के भन्यो कि यहाँ हेर्नुहोस् त, मार्केट रिस्क भनौँ कि मार्केट रिस्क प्रिमियम भनौँ? मार्केट भनेको भए आरएम मात्रै हुन्थ्यो, रिस्क प्रिमियम भनेको भए के लेख्नु पर्यो? Market risk premium, market risk premium RM मात्र लेखे पनि भयो ल। RM minus market return भनौँ भने आरएम, मार्केट रिस्क प्रिमियम आयो भने आरएम माइनस आरएफ कति दियो? 7.5%, सरी 8%। क्लियरली बुझ्नुभयो? अब हेर्नुहोस् है, ध्यान दिने भाइ, यहाँ हेर्नुहोस् है, ए market risk premium, market risk premium भन्नु भने के हुँदो रहेछ? आरएम माइनस आरएफ। ए सबैमा मार्केट रिस्क प्रिमियम दिएको छ, तर यहाँ माथि के दिएको थियो है? यहाँ हेर्नुहोस् है, return on market, market return भन्नु भने के हो फेरि? आरएम। मार्केट रिटर्न भन्यो भने आरएम, आरएम मात्रै। यो माथिको क्वेसनमा हामीले मार्केट रिटर्नलाई आरएम लेखेको हो। यहाँ के दियो? मार्केट रिस्क प्रिमियम दियो भने के लेख्नु पर्यो? ए मार्केट रिस्क प्रिमियम 8%लाई हामीले के लेख्यौँ? RM minus RF. Clear? अब सुन्नुहोस् त, के सोध्यो? के सोध्यो? It is in the stock correctly price. ल हेर्नुहोस्, हो यो एक्सपेक्टेड रिटर्न दिएको छ हामीलाई। यहाँ के दिएको छ? Expected return. यो स्टकले कति रिटर्न दिन्छ भनेको छौँ हामीले? 20%। अब हामीले के निकाल्छौँ? रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौँ। पहिला के निकाल्छौँ हामीले? यो भनेको के हो? रिक्वायर्ड रेट अफ रिटर्न। नै रिक्वायर्ड रेट अफ रिटर्न निकाल्यौँ हामीले। ए वाट, हेर्नुहोस् है, आरएफ कति छ? 5। आरएम कति छ? कति छ? यो त आफै डाइरेक्ट दिएछ नि, मार्केट रिस्क प्रिमियम त डाइरेक्ट दिएको रहेछ होइन र? कति छ यो? 8। यो कति दिएको छ? 8 इन्टु बिटा कति हो? 1.20। लगाउनुहोस् न, 5 माइनस कति?
ए सरी प्लस फाइभ प्लस कति कति आउँछ?
आरएफ निकाल्न भनेको कि स्टक निकाल्न?
रिटर्न कम्पेयर गर्नु भने चाहिँ in the stock correctly price भनौँ भने हामीले पहिला प्राइस निकाल्छौँ अथवा पर्सेन्टेज निकाल्छौँ अनि कम्पेरिजन गर्छौँ। यो 8 इन्टु 1.20 गर्नुहोस् न,
9.6।
9.6। यो जोड्नुहोस् 14.6। सबले ध्यान दिने, यो सबैले नबुझ्ने यहाँनिर। ल हेर्नुहोस्, एउटा प्राइस कति छ, एक्सपेक्टेड प्राइस कति दिएको छ? 20। रिक्वायर्ड रेट अफ रिटर्न कति दियो? हो, यो दुइटा कम्पेरिजन गर्छौँ। अब हामीले कुन कुन कम्पेरिजन गर्छौँ? एक्सपेक्टेड रिटर्न र के required rate of return. Required rate of return भनेको के हो भन्दा तपाईँले यो स्टकमा जोखिम लिए बापत कति कमाउनै पर्ने अरे? 14.6, 14.6 कमाउनु पर्ने, तर यसले कति रिटर्न दिएको छ? 20 दिएको छ भने यो के भयो त? योभन्दा अन्डर प्राइस भयो। अन्डर प्राइस भयो भनेको यसले के सोध्यो? Is the stock correctly price? Stock is डिसिजनमा के छ, के लेख्नु पर्ला भन्नुहोस्? स्टक करेक्टली प्राइस छैन, किन भन्दा के छ त? यो रिक्वायर्ड रेट अफ रिटर्न भन्दा एक्सपेक्टेड रिटर्न के छ त? बढी छ, अन्डर प्राइस छ। The stock is under price, the stock is के अन्डर प्राइस। यस्तो बेलामा हामीले के गर्छौँ? स्टकलाई पर्चेस गर्छौँ। एकदम ध्यान दिने, एक्सपेक्टेड रिटर्न भनेको के अरे? यसले दिएको return. Required rate of return भनेको के अरे? यति जोखिम लिए बापत यति कमाउनै पर्छ कि तपाईँले कम्तीमा कति कमाउनु पर्छ? 14.6। तर यो कम्पनीले कति दिइरहेछ? 20 भने यसलाई के भन्छ? Under price. यस्तो बेलामा स्टक हामीले के गर्छौँ? पर्चेस गर्छौँ। अथवा यसले के सोधेको? Correctly price is not correctly price लेखे पनि भयो, स्टक is not यो लेखे पनि भयो, or stock is not correctly price, it is के? It is under price. यस्तो बेलामा हामीले स्टकलाई के गर्छौँ? पर्चेस गर्छौँ। ध्यान दिने है। यो भनेको के अरे? एक्सपेक्टेड भनेको के हो? कम्पनीले दिएको। रिक्वायर्ड भनेको के अरे? यो रिस्क लिए बापत यति तपाईँले कमाउनै पर्ने यति पर्सेन्टेज होइन भनेको योभन्दा यो कम छ नि त, अन्डर प्राइस छ यो भने हामीले स्टकलाई के गर्छौँ? बाई गर्छौँ, पर्चेस गर्छौँ। ल सार्ने बिटा वाइ कति हो? दुईचोटि आएको रहेछ यहाँ, 4 5। And expected return on stock Y नै हुन्छ, कति हो? हो, यो एक्सपेक्टेड रिटर्न किन दिएको अरे? कम्पेरिजन गर्नलाई दिएको। हामीले निकाल्छौँ अनि ओभर प्राइस हो कि अनि यही जो निकाल्छौँ यो कम्पनीले दिएको अनि हामीले कति कमाउनु पर्ने त निकाल्छौँ अनि यो कम्पेरिजन गर्नलाई दिएको, एक्सपेक्टेड कम्पेरिजन गर्नलाई दिएको छ। अनि पढ्नुहोस्, रिस्क फ्री रेट कति दिएको छ? रिस्क फ्री रेट आरएफ कति दियो? मार्केट रिस्क प्रिमियम भनेको RM minus RF, market risk premium कति दियो यो? ल हेर्नुहोस् है, is the stock correctly price? यही प्राइस निकाल्ने हो कि यही दिएकै प्राइस
5, 7.5।
7.5। सुन्नुहोस् न, हामीले यही प्राइस निकाल्ने हो कि 17%। 17% आयो भने करेक्टली प्राइस, कम बेसी आयो भने ओभर र अन्डर प्राइस हुन्छ। क्लियर? डिसिजन दिनको लागि अब we have, हामीलाई थाहा छ सिएपिएम एप्रोच अनुसार यही हो फर्मुला, एक्सपेक्टेड आरवाई, आरवाई यसलाई भन्छ रिक्वायर्ड रेट अफ रिटर्न। यसो लेखिदिउँ, रिक्वायर्ड कसरी लेखौँ भन्दा रिक्वायर्ड यो what required rate of return, what we have expected RY को फर्मुला के अरे? RF plus RM minus अनि बिटा वाई। यहाँ पनि एक्सपेक्टेड लेखे पनि हुन्छ ल। हो, यो दिएकै छ, फेरि किन निकाल्नु भयो सरले भनौँला, कम्पेरिजन गर्नु भने नि है। आरएफ कति हो? 6। यो कति दिएको छ डाइरेक्टली? इन्टु बिटा कति छ? इन्टु गरेर जोड्नुहोस्, यो इन्टु गर्नुहोस् अनि 6 जोड्नुहोस्,
16.874.
16.875। अब भाइहरू दुईवटा कुरा बुझ्ने कि तपाईँहरूले, म पहिला बुझाउँछु है। एउटा एक्सपेक्टेड रिटर्न क्वेसनमै दिएछ, अर्को रिक्वायर्ड रेट अफ रिटर्न दियो। यहाँ हेर्नुहोस्, एकदम ध्यान दिने, धेरैले बुझ्दैन। अब एक्सपेक्टेड रिटर्न भनेको कम्पनीले वास्तवमा दिएको रिटर्न। एक्सपेक्टेड रिटर्न भनेको के अरे? कम्पनीले वास्तवमा कति पर्सेन्ट रिटर्न दिएको छ? कम्पनीले दिएको रिटर्न। यो एक्सपेक्टेड रिटर्न यो क्वेसनमा दिएछ नि 17%। यो स्टकले अथवा यो कम्पनीले कति रिटर्न दिइरहेछ? 17%। अनि हामीले निकाल्यौँ नि, रिक्वायर्ड निकाल्यौँ नि, कति छ रिक्वायर्ड? यो भनेको रिस्क लिए बापत, यो स्टक पर्चेस गर्दा, यो कम्पनीमा लगानी गर्दा रिस्क लिए बापत मिनिमम कमाउनु पर्ने, मिनिमम कमाउनु पर्ने कति? मिनिमम कमाउनु पर्ने ए कम्पनीले दिइरहेछ कति पर्सेन्ट? 17%। हामीले मिनिमम कति कमाउनु पर्छ अरे? 16.875% कमाउनु पर्छ। मिनिमम कमाउनु पर्ने 16%, 16.87%। कम्पनीले दिएछ के अरे? 17%। यो स्टक राम्रो छ, अन्डर प्राइस छ, हो कि नै? दिएको कम्पनीले रिटर्न दिएको भन्दा नि कममा पाइयो किन्न, यसलाई भन्छ अन it. अब यसले के भन्यो यहीँ? यसले के भनेछ यसले? Calculate the required rate of return. Is the stock correctly price? Stock not correctly price, not correctly price. It is के? It is under price, under price. अझै धेरै लेख्दाखेरि because के? Required rate of return is less than, required rate of return is less than के? Expected return. अलि धेरै लेख्नुपर्छ भने यो लेख्नु, नत्र भने stock not correctly price, is not correctly price लेख्नु, stock is not correctly price. यो के छ त? अन्डर प्राइस छ। यस्तो बेलामा के गर्छौँ हामीले? स्टकलाई सस्तो पाएको बेलामा के गर्छौँ? पर्चेस गर्छौँ। क्लियर? ल सार्नुहोस्। नम्बर 7, गिभन के दिएको छ पढ्नुहोस्। रिस्क फ्री रेट कति दियो? सँगै गर्ने लेखिहाल्ने। यो बुझ्नुभयो हो कि नै? मार्केट रिस्क प्रिमियम भनेको के हो? कति दियो? बिटा स्टक जे, अब यहाँ जे लेख्नु पऱ्यो कि कति छ बिटा? अब यसले डिसिजन केही सोधेको छैन क्या? Required rate of return, required rate of required rate of return यहाँ जे लेख्नु पऱ्यो। जे RF plus RM minus beta J। ल भ्यालु पुट गर्नुहोस्। आरएफ कति हो? 6, 8 इन्टु कति कति पर्सेन्ट आउने भयो एन्सर? यो इन्टु गर्ने अनि फोरमा हेर्नुहोस् त के भन्यो, Suppose you invest 35,000 in stock A। ल हेर्नुहोस्, इन्भेस्टमेन्ट इन स्टक एमा कति इन्भेस्ट गर्नुभयो? अनि बिटा दिएछ। अनि बीमा कति गर्नुभयो? बीमा कति टोटल कति लगानी गर्नुभयो? यो बुझ्नुभयो है? अब यो के हो? यो के हो? 0.8 beta coefficient of stock के ए, बिटा ए कति हो? 0.8। अनि beta stock be, बीको बिटा कति छ? अब के सोध्यो? पोर्टफोलियो बिटा नलेख्नुहोस् है, beta portfolio, beta P, beta portfolio. Portfolio आउने बित्तिकै वेट हुनपर्छ के। हेर्नुहोस् है, पोर्टफोलियो आउने बित्तिकै के हुनुपर्छ अरे? Weight. WA into beta A plus WB into beta B. अब where weight of stock A, हेर्नुहोस् है, स्टक एमा कति लगानी गरेको? टोटल तपाईँसँग 75,000 छ। 75,000लाई 35,000 डिभाइड गर्नुहोस् त कति आयो? अनि weight of stock B, weight कति हो? 40,000 अपन कति? अब हेर्नुहोस् है, फाइनेन्समा वेट निकाल्न जान्न पऱ्यो। वेट निकाल्ने कसरी? तपाईँसँग टोटल कति छ? 75,000। त्यो मध्ये एमा कति लगानी गर्नुभएको छ? 35,000। बीमा कति लगानी गर्नुभयो? 40,000। कति पर्सेन्ट? पर्सेन्ट निकालेको के? यो 35,000 अपन 75,000 गर्नुहोस् त कति आयो?
पर्सेन्ट निकालेर मल्टिप्लाई
पोइन्टमा पर्सेन्ट चाहिएन, पोइन्टमै राख्ने कि
0.695
0 पोइन्ट
875 75,000, sorry,
35,000 अपन 75,000 क्या,
46.4 0.4667,
0.46 4667
0.4667 हो। अब बीमा कति?
0.5334,
0.5333। ल यो जोड्दा 1 आउनु पऱ्यो। अब यसलाई पर्सेन्टमा निकाल्न मिल्छ, तर पर्सेन्ट हामीलाई चाहिएन। अब यहाँ भ्यालु पुट गर्ने, नलेख्नुहोस्। डब्लुए कति?
0.4667।
Beta A plus WB beta B कति हो? ल यो निकाल्नुहोस्, यो इन्टु गर्नुहोस्, यो इन्टु गर्नु, जोडिदिनुहोस्, भयो यो एन्सर। अब पोर्टफोलियो के WA into beta A plus WB into beta B. बिन्दु हेर्नुहोस् त कति आउँछ।
आरे आए।
यहाँ रिटर्नको कुरा छैन कि, पोर्टफोलियो मात्रै छ। यहाँ 1.12 छ कि त्यही आउँछ होला।
त्यो डिभाइड गर्ने अर्को अर्को च्याप्टरमा।
कति? अर्कोमा पनि छ।
त्यो
0.3736,
ल डाइरेक्ट म लेखिदिएँ है, 1.12 आयो।
डिबेन्चर होला कि।
ल 7। यसमा गिभन के छ? Assume that real risk free rate कति छ? सर रिस्क फ्री रेट RF कति हो?
Market risk premium RM minus RF कति छ? बिटा
एभरेज भन्दा रिक्वायर भन्ने एउटै
एउटै हो। Beta stock, beta of stock J कति छ? 2। अब हामीले एभरेज रेट अफ रिटर्न कति? Average rate of return on stock J is 18%। Expected average same हो। यसले कति दिइरहेछ? एभरेज अथवा एक्सपेक्टेड लेख्दै मैले रेट अफ रिटर्न कति दिएको छ हेर्नुहोस् त। On stock J expected RJ, यो स्टकले कति रिटर्न दिइरहेछ? कति? 18% दिइरहेछ। Is the stock J correctly price? First of all require rate of return निकालौँ अनि डिसिजन दिउँ है। ल, रिक्वायर रेट अफ रिटर्न यो दिएछ नि एभरेज, यही निकाल्छौँ के त त्यसलाई required rate of return on stock J, यसको फर्मुला के हो? आरएफ प्लस, ल हेर्नुहोस्, आरएफ कति हो? 8, 6 इन्टु 2, 20%।
त्यो जस्तै त्यो average rate of return of stock दियो नि,
यो कम्पेरिजन गर्न दिएको हेर्नुहोस् है, कम्पेरिजन बजारमा यो स्टकले तपाईँलाई कति रिटर्न दिएछ? 18%। तर तपाईँलाई चाहिने कति हो? 20। तपाईँले रिस्क लिए बापत कमाउनु पर्ने कति हो? 20। यो त के भयो? ओभर प्राइस भयो,
एभरेज भन्ने बित्तिकै
ओ बढी भयो। यी हेर्नु त, यसले दिएछ कति? हाम्रो त्यो स्टक किन्नुभयो भने त्यसले दिन्छ कति? तपाईँलाई त घाटा लाग्यो। उसले दिएछ 18, चाहियो कति? 20 चाहियो। त्यही भएर it is over price. Stock के लेख्छौँ अरे डिसिजनमा? यहाँ के सोधेको छ? What is your sorry, is the stock J correctly price? Stock J is not correctly price. Stock J is not correctly price. It is के? Over price. It is over price because required rate of return is greater than expected. यस्तो बेलामा हामीले स्टकलाई के गर्छौँ? सेल गर्छौँ। यस्तो बेलामा ओभर प्राइस भयो भने के गर्छौँ? सेल गर्छौँ। अन्डर प्राइस भयो भने अब यो पेनलाई, यो पेन ल्याउनुहोस्, यो पेनलाई 5 रुपियाँमा पाइयो भने के गर्ने? किनेर थुपार्ने। यो पेनलाई 20 रुपियाँ भन्नु भने के गर्ने? बेचिदिने। ओभर प्राइसमा सेल गर्छौँ, बढी मूल्य पऱ्यो भने। अन्डर प्राइस मूल्य कम छ भने किनेर थुपार्छौँ। क्लियर? ल, यो डिसिजनको लागि यो क्वेसन गरिदिएको हो क्या। सेम छ तर डिसिजन अहिले फरक आयो नि यहाँ अहिलेको र अहिलेको। आज घर राम्ररी हेर्ने। अब एउटा 7 नम्बरको किन छोड्ने हो र? अनि भोलिबाट लङ क्वेसन अब के के छ हेर्छौँ। आज हेर्दा एउटै फर्मुलामा दिन बिताइयो एक पिरियड। यो जहिले पनि आएको छ, फेरि अहिले नै आउँछ, तिमीको प्रि बोर्डमा नै आउँछ। एम छ न कलेज जानु छोड्यौ तिमीलाई त एक महिना बोलाउने अरे,
फेरि हुन्छ त्यो रुटिन।
के अरे
सब
एक महिना हो क्या, साउनको 18 गते।
एक महिनाभन्दा बढी छ।
18 गते हो हाम्रो प्री बोर्ड किन आउनु त्यही फर्स्ट इयरको मात्रै।
कोर्स भनेको।
फर्स्ट इयरको 18 गते होइन एक्जाम
फर्स्ट इयरको यही 30 गते 8 गते हो
होइन कि फाइनल एक्जाम।
फाइनल।
हाम्रो सेन्टर कहाँ भयो? अक्सफोर्ड।
अक्सफोर्डको पहिला कहाँ कालिका परेको? कालिकै हो।
हाम्रो
त्यहाँ हालिदिनै दिँदैन सर।
तिम्रो पनि कालिका पर्छ कि?
18
18 गते खै अब चेन्ज नभए भएर अब हेरौँ।
बिच
ल
बिचमा काटेको यस्तो
ल गफैन। ल हेर्नुहोस्, 2070को question number 4। The portfolio consist of stock A, stock B, A weight of के बिटा दियो, बिटा अफ
बेटा बेटा
बेटा जे भन्नुहोस्।
बेटा
स्टक ए को कति छ? बेटा ए ल 0.9, बिटा अफ स्टक बी यो कति छ?
1.6
If the stock A consist of 80% investment, weight of भाइ weight of stock A, ल हेर्नुहोस् स्टक ए को वेट कति? 80% भनेको 0.80 भनेपछि रिमेनिङ कसको हुने भयो?
80 W 6
WB. माथि अहिलेको क्वेसनमा एमाउन्टमा दिएको थियो, या 80% भनेपछि अर्को कति भयो? के सोध्यो? पोर्टफोलियो बिटा। ल यो गर्दा कति आउँछ? 1.04। ल